विष्णु पौडेल पक्राउ। सुर्खेतबाट एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परे। भैँसीपाटी स्थित विष्णु पौडेलको डेरामा सम्पत्ति शुद्धिकरणले मार्यो छापा। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमालेमा हैला खैला। रासपाको बन्द सत्रलाई आजको लागि गरियो स्थगित। सल्यान र सिराहामा भएको सवारी दुर्घटनामा दुईजनाको ज्यान गयो। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमालेमा मचियो हैला खैला। उपसभापतिमा सुनिल र महामन्त्रीमा भूपदेवलाई मनोनित गर्ने सहमति। 2 वर्ष अघि सुरु भएको थियो बालेन प्रेम राईको शीतयुद्ध। उच्च पदस्थ कर्मचारीको घर जोगाउन सिंहदरबारमा 42 रोपनी जग्गा गायब पारिएको खुलासा। प्रतिनिधि छनौटमा विवाद हुँदा रासपाको बन्द सत्र स्थगित। प्रतिनिधि चयन विवादले रासपा महाधिवेशन स्थलको बन्द सत्र स्थगित। भोलि बिहानदेखि सुरु गरिने रासपाको बन्द सत्र स्थगित भएपछि नेता कार्यकर्ताहरू भोलि बिहानसम्मको लागि फ्री। रासपाको बन्द सत्र आजका लागि किन गरियो त स्थगित, यसको पुरा जानकारी। आरजु राणा देउवासहित 18 जना प्रतिवादी विरुद्ध मुद्दा दायर। आरजु राणालाई इन्टरपोल लगाएर भए पनि पक्राउ गरेर ल्याउने सरकारको तयारी। रासपाको महाधिवेशन केन्द्रीय सदस्यमा जेनजी नेताहरूले गरे दाबी। अवैध लागु औषधसहित एकजना पक्राउ परे। शिक्षा मन्त्रीद्वारा रासपा केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा। पर्यटनको नयाँ सम्भावना बोकेको चमेरे गुफा। राजधानी छपाई प्रकरणमा महानिर्देशक अर्याल सहित 18 जना विरुद्ध मुद्दा दायर। र न्युजिल्यान्ड, बेलायत र लिथुनिया पठाइदिने भन्दै 3 जनाले गरे 23.5 लाख रुपियाँ ठगी। मन्थली नगरपालिकाले ल्यायो 1 अर्ब 3 करोडको बजेट। 9 घण्टा कुराएर स्थगित गरियो बन्द सत्र। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। सम्पत्ति शुद्धिकरण विभागले एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको निवासमा छापा मारेको छ। उनलाई पक्राउ गर्नुभन्दा अगाडि भैँसीपाटी स्थित निवासमा छापा मारिएको छ। विवादित व्यवसायी दीपक भट्टसँग पौडेलको सम्बन्ध रहेको आशंका विभागले गरेको स्रोतले जनाएको छ। विभागको टोली दिउँसो 1 बजे पौडेलको निवासमा पुगेको थियो। भैँसीपाटी स्थित पौडेलको घरमा जेनजी आन्दोलनमा जलाइएपछि उनी अहिले सोही क्षेत्रको भाडाको घरमा बसिराखेका छन्। त्यस्तै रासपाको बन्द सत्र आजका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको परिचयपत्र वितरणमा ढिलाइ भएकोले बन्द सत्रको कार्यतालिका स्थगित गरिएको छ। आज प्रतिनिधिहरूलाई परिचयपत्र वितरण गर्ने योजना बनाइएको छ। त्यसपछि भोलिबाट बन्द सत्र सुरु हुनेछ। यसले गर्दा महाधिवेशन स्वतः एक दिन लम्बिएको छ। महाधिवेशन प्रतिनिधिको संख्या 3800 नागेको जानकारी आएको छ। उता सल्यानको शारदा नगरपालिका 2 जोगीदेव खोला स्थित सडकमा थापा गाउँबाट श्रीनगर आउँदै गरेको लु प्र 02 001 ख 0599 नम्बरको बसबाट लडेर बसमा सवार शारदा नगरपालिका 4 बस्ने 43 वर्षीय राजु बस्नेतको सोमबार दिउँसो मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको Sanjeevani college of medical science प्राली नेपालगञ्ज बाँकेमा थप उपचारका लागि लगिएको क्रममा मृत्यु भएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिराहाको भगवानपुर गाउँपालिका 2 गमहरिया स्थित सडकमा सप्तरीबाट 12तर्फ जाँदै गरेको म प्र 03007 प 8548 नम्बरको मोटरसाइकलको टक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने अन्दाजी 70 वर्षीय सर्जु यादवको सोमबार दिउँसो मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई प्रादेशिक अस्पताल लहानमा उपचारको क्रममा मृत्यु भएको छ। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। उता राजधानी छपाई प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। सोमबार आयोगले अनुसन्धान पूरा गरेर अदालतमा अभियोजन दायर गरेको छ। विशेष अदालत स्रोतका अनुसार आयोगले पूर्व परराष्ट्र मन्त्री राणासहित 18 जनालाई प्रतिवादी बनाएको छ। आयोगको न्यायिक हिरासतमा रहेको राजधानी विभाग महानिर्देशक तीर्थराज अर्याल, विभागको सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी र विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, जर्मन कम्पनी महबुल्ला बाउरका नेपाली प्रतिनिधि मुनिन्द्र राज मल्लसहित 7 जनालाई अभियोग पत्रसहित अदालतमा उपस्थित गरिएको छ। आयोगको अनुसन्धानमा राजधानी प्रकरणमा करिब 8 अर्ब हिनामिना भएको निष्कर्ष निकालेको छ। राजधानी विभागले 2081 मङ्सिरमा 5 वर्षका लागि 64 लाख थान नयाँ विद्युतीय राजधानी आपूर्ति र त्यसको प्रणाली व्यवस्थापन गर्न ग्लोबल टेन्डर आह्वान गरेको थियो। बोलपत्र मूल्याङ्कनको लागि तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवाले 2081 फागुन 9 मा विभागका महानिर्देशक तीर्थराज अर्यालको नेतृत्वमा बोलपत्र समिति गठन गरेकी थिइन्। त्यही मितिमा विभागको सूचना प्रविधि निर्देशक सुनिल केसीको नेतृत्वमा प्राविधिक कर्मचारी रहने गरी उपसमिति गठन गरिएको थियो। दुवै समितिले आर्जुले भने अनुसार कम्पनीको नाम ठेक्का स्वीकृत गरेको अनुसन्धानमा संलग्न अधिकृतको भनाइ रहेको छ। उता छपाईको ठेक्का जर्मनी कम्पनी भेडिरोस र मुहलबाउरले लिएका थिए। मुहलबाउरले 1 अर्ब 55 करोड प्याकेज र भेडिरोसले 6 अर्ब 55 करोडको ठेक्का पाएका थिए। भेडिरोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा र मुहलबाउरका नेपाल प्रतिनिधि मुनिन्दर राज मल्ल हुन्। ठेक्का सम्झौता अनुसार राजधानी छपाई र प्रणाली व्यवस्थापनको काम सुरु भएको छैन, तर ठेक्का प्रक्रिया र सम्झौतामा खरिद नियमावली मिचिएको दावी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अख्तियारलाई अनुसन्धान गर्न दबाब दिएको थियो। त्यतिबेला ठेक्का प्रक्रियाबाट फ्रेन्च कम्पनी आइमिडिया बाहिरिएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा जेनजी पुस्ताका नेताहरूले केन्द्रीय सदस्यमा दावी गरेका छन्। चितवनमा जारी महाधिवेशनमा उल्लेखनीय संख्यामा जेनजी समूहका नेताहरू केन्द्रीय समितिमा समेटिन इच्छुक देखिएको सांसद केपी खनालले बताएका छन्। उनका अनुसार उमेर समूहका धेरै युवा नेताहरू नेतृत्व तहमा पुग्न उत्साहित छन्। सांसद मनिष खनाल र शिव यादवले पनि पार्टीको केन्द्रीय समिति र सचिवालयमा जेनजी पुस्ता समेट्ने तयारी गरेको दावी गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि देशको राजनीतिक परिवेश परिवर्तन भएको र फागुन 21 गते निर्वाचन सम्पन्न भएको उल्लेख गरिएको छ। सो निर्वाचनपछि बालेन शाह नेतृत्वमा नयाँ राजनीतिक समीकरण बनेको दावी पनि गरिएको छ। पार्टी स्थापना भएको 4 वर्षपछि रासपाले पहिलो पटक महाधिवेशनको आयोजना गरेको हो भने आजको लागि महाधिवेशनको बन्द सत्र स्थगित गरिएको छ। भोलिको लागि फेरि गरिएको छ। उता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने पक्का भएको छ। मन्त्री पोखरेलले आज सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै पार्टीको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको कारणले उनको उम्मेदवारी निश्चित भएको छ। उनले केन्द्रीय सदस्य भएर पार्टीको सिद्धान्त, मूल्य र अभियानलाई थप सशक्त बनाउन भूमिका खेल्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दिएको जानकारी गराउन चाहन्छु। पार्टीको सिद्धान्त, मूल्य र अभियानलाई थप सशक्त बनाउन इमानदारीपूर्वक योगदान गर्ने प्रतिबद्धता सहित यहाँहरूको विश्वास र समर्थनको अपेक्षा गर्दछु, मन्त्री पोखरेलले फेसबुकमा पोस्ट गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार शिक्षा तथा खेलकुद मन्त्रीको जिम्मेवारी सम्हालेका पोखरेल राजसभाको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद हुन्। निर्वाचनको समयमा हट सिटका प्रतिस्पर्धी पोखरेल निर्वाचन अभियान शैलीलाई लिएर सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा चर्चामा थिए। नेपाल सरकारको प्रवक्ताको समेत जिम्मेवारी सम्हाल्नुभएका मन्त्री पोखरेल विषयवस्तुको गहिरो अध्ययन, स्पष्ट दृष्टिकोण र शालीन प्रस्तुतिले सबैमाझ लोकप्रिय रहेका छन्। रासपाको चितवनमा जारी पहिलो महाधिवेशन अन्तर्गत बन्द सत्रबाट प्रतिवेदन पास भएपछि मंगलबार निर्वाचन प्रक्रिया सुरु हुने जानकारी आएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि नेतृत्व छान्न दबाव बढिरहेको बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रियता बढाउन थालेकी छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने उद्देश्यसहित एमाले निकट 24वटा जनसङ्गठनको सोमबार काठमाडौँमा भएको भेलामा भण्डारीले उपस्थिति जनाएकी छन्। अध्यक्ष ओलीले जनसङ्गठनमा बलियो पकड बनाएर लामो समयदेखि आफ्नो इसारामा चलाइरहेका थिए, तर सोमबार भण्डारीलाई बोलाएर एमालेका जनसङ्गठनले असर 14 गते देशभर मदन जयन्ती मनाउने निर्णय गरेका छन्। जनसङ्गठन संयोजन संयन्त्रका संयोजक विशाल भट्टराईको अध्यक्षतामा सम्पन्न भेलामा नेताहरूले यस वर्षको जन्म जयन्तीलाई रचनात्मक, वैचारिक तथा सङ्गठनात्मक अभियानका रूपमा अगाडि बढाउने बताएका छन्। सहभागी प्रतिनिधिहरूले कार्यक्रमलाई सफल बनाउन सबै जनसङ्गठनहरूलाई सक्रिय रूपमा परिचालन गर्ने प्रतिबद्धता कायम गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बोलाएरै उक्त भेला गरिएको छ। भेलामा बोल्दै एमाले सचिव भानुभक्त ढकालले मदन भण्डारीको जन्म जयन्तीलाई औपचारिकतामा मात्रै सीमित नराखी रचनात्मक कार्यक्रम मार्फत देशभरि मनाउन अपिल गरेका छन्। जननेता भण्डारीले जनसरकारको विषयलाई प्राथमिकतामा राखेको विकसित गरेको राजनीतिक कार्यशैलीलाई व्यवहारमा उतार्न आजको आवश्यकता भएको उनको जिक्र रहेको थियो। ढकाल अहिले ओली सङ्कटमा पर्दा पनि साथ दिने सचिवालयका चार मध्ये एक नेता हुन्। पार्टीका 24वटा जनसङ्गठनले देशभर कार्यक्रम गरी मदन भण्डारीका विचारलाई जनस्तरमा पुर्याउन पनि उनले आह्वान गरेका छन्। भेलामा मदन भण्डारी फाउन्डेसनको सचिव भेषराज अधिकारीले यस वर्ष जन्म जयन्तीलाई विशेष राजनीतिक तथा वैचारिक कार्यक्रमको रूपमा मनाउने तयारी गरेको बताए। काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा मुख्य कार्यक्रम आयोजना हुने उनले बताए। यहाँ नेपाली कम्युनिस्ट पार्टी आन्दोलन र जननेता मदन भण्डारीको राजनीतिक योगदान बारेमा विस्तृत छलफल हुने कार्यक्रम तय गरिएको छ। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्र संयोजक पुष्पकमल दाहाल प्रचण्ड, साथै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल तथा जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव लगायतले सम्बोधन गर्नेछन्। काठमाडौँ फाउन्डेसनले असार 14 गते आयोजना गर्ने मुख्य कार्यक्रमलाई सबैले जनसङ्गठनले सहयोग गर्ने निर्णय पनि भेलाले गरेको छ।
उता गृहमन्त्री सुजन गुरुङ विरुद्ध मानव अधिकार आयोगमा उजुरी परेको छ। हिरासतमा रहेको समयमा ज्यान मार्ने धम्की दिएको भन्दै सोमबार उनी विरुद्ध आयोगमा उजुरी परेको छ। ती युवा अजय सोडारी, प्रकाश बम र सुजन पौडेलले उजुरी दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जेठ 17 गते नेपालले पनि भारतको जमिन मिचेको भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि जेठ 19 गते लैनचौर स्थित भारतीय दूतावास अगाडि कालापानी लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग रहेको र सीमा समस्याको विषयमा भारतीय ज्यादतीको अन्त्य हुनुपर्ने माग गर्दै प्रदर्शन गर्ने क्रममा उनीहरू पक्राउ परेका थिए। पक्राउ परेका आधा घण्टापछि गुरुङ सोह्रखुट्टे प्रहरी वृत्त पुगेर ज्यान मार्ने धम्की दिएको उजुरी पत्रमा उल्लेख छ। ती युवाले उजुरी दिँदै स्थलगत अनुगमन र बयान लिन पनि प्रहरीको सीसीटीभी फुटेज लगायतका संरक्षण गर्न पनि दोषीलाई कारवाही गर्न सिफारिसको माग गरेका छन्। उजुरीमा थुनुवा कक्षमा प्रवेश गरी गुरुङले संविधान सम्मानपूर्वक बाँच्न पाउने हक, न्याय सम्बन्धी र यातना विरुद्धको हकमा उल्लङ्घन गरेको बताइएको छ। धम्की दिने समयमा उनी गृहमन्त्री नभएको जिकिर गरिएको छ।